नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। दोस्रो पटक भूकम्प 8 बिस्कोटमा 4 जना घाइते। जाजरकोटमा शक्तिशाली प्रकम्पनले घरहरू भत्किए, केही व्यक्ति घाइते। प्रहरी पनि काङ्ग्रेस एमाले र माओवादीका मात्रै रहेछन् व्यवसायी दुर्गा परसाईको आरोप। चीनले दिएका सहायता सामग्री बोकेका कन्टेनर नेपाल प्रवेश। चिसोमा कठाङ्ग्रिँदै भूकम्प पीडित क्रियापुत्री पनि क्रिया त गर्न पर्यो नि। प्लास्टिकका फुलमाला नीतिमा प्रतिबन्ध, बजारमा छ्यापछ्याप्ती पाइने। नेपालमा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई अर्थमन्त्री डाक्टर प्रकाश रण महतको आग्रह। राजनीतिक कार्यबाट माथि उठेर पिछडिएको वर्गका लागि कानुन बनाउनुपर्छ सभापति खतिवडा। न्याय खोज्दै 155 दिनदेखि धरना, राज्य मूकदर्शक बनेको आरोप। प्रहरी संयोजनबारे मध्य प्रदेशले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने। T20 विश्वकपमा पुगेको नेपाली टोलीलाई 50 लाख दिने क्यानको घोषणा। प्राकृतिक विपदको पूर्व तयारीका लागि 77 जिल्लामै संरचना खडा गरिने। तेरामक्ष प्रणाली नागरिकको गोपनीयतामा चिर्ने दूरसञ्चार प्राधिकरणको दाउ। गाँजा खेती सम्भाव्यता अध्ययन गर्न कार्यदल गठन। कोशीको सरकारलाई समर्थन कायम राखेर प्रतिपक्ष बेन्चमा एमाले। एनसेलद्वारा भाइटिका थिममा लघु चलचित्र प्रतियोगिता आयोजना, विजेताले 1 लाखसम्म जित्न सक्ने अवसर। प्रधानमन्त्रीलाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो राहतमा प्राप्त चामल गोधामा नकुयौँ। गुल्मीमा बालिका बलात्कारपछि हत्या आरोपमा युवक पक्राउ। तनहुँ जलविद्युत आयोजनाको मुख्य बाँध निर्माण गर्न सेती नदी फर्काइयो। र ज्येष्ठ नागरिकको मृत्युबारे छानबिन गर्न चिकित्सक संघको माग। अब समाचार विस्तारमा। सोमबार पुनः भूकम्प आउँदा रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकामा 4 जना घाइते भएका छन्। दिउँसो 4:31 5.8 रेक्टर स्केलको भूकम्प आउँदा नगरपालिकाका 4 जना घाइते भएका हुन्। घाइते भएका चारैजनालाई तत्काल उद्धार गरी नगर अस्पताल राढीमा पुर्याइएको नगर प्रमुख रवि केसीले जानकारी दिए। घाइतेको नगर अस्पतालमा उपचार भइरहेको छ। भूकम्प आउने जोखिम कायमै रहेकाले सचेत रहन नगर प्रमुख केसीले अनुरोध गरेका छन्। हिजो पनि जाजरकोटको राडी डाँडालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। पटक पटक भूकम्पको धक्का महसुस हुँदा स्थानीय झन त्रसित हुँदै गएका छन्। शुक्रबार रातिको भूकम्पले क्षति पुर्याएको जाजरकोटका बस्तीमा सोमबार अपराह्न अर्को शक्तिशाली प्रकम्प भएको छ। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामी डाँडा नै केन्द्रबिन्दु भएर सोमबार 4:31 गएको 5.8 हेक्टर स्केलको भूकम्पले प्रकम्पले भेरी नगरपालिकामा धेरै घर भत्किएको छ भने केही व्यक्ति घाइते भएका छन्। शुक्रबारको भूकम्पले 12 जनाको मृत्यु भएको भेरी नगरपालिकाको राउत गाउँमा सोमबार 3वटा घर भत्किएको छ। शुक्रबारको भूकम्पबाट जोगिएका धेरै घर सोमबारको भूकम्पले भत्काएको स्थानीय रवि बहादुर ओलीले जानकारी दिए। यो भूकम्पले झन जोखिम बढ्यो, घर नजिक बस्न पनि नसकिने भयो उनले भने। राउत गाउँमा भूकम्पमा परी एकजना घाइते भएका छन्। राउत गाउँ वरपर गाउँहरू भरावान र गौरी क्षेत्रमा पनि घरहरू भत्किएका छन्। शक्तिशाली प्रकम्प आउँदा ठुलो आवाज आउनुका साथै गाउँभरि नै घर भत्किएर धुलो उडेको देखियो। लामो समयसम्म हो हल्ला पहिले नभत्किएका घर पनि अहिले भत्किए, स्थानीय बलवीर खत्रीले भने। भूकम्पले थप घरहरू भत्किएको र मानिस समेत घाइते भएको जानकारी पाएपछि अस्थायी प्रहरी पोस्ट राउत गाउँको टोली गाउँघरतिर गएको छ। व्यवसायी दुर्गा परसाईले यो देशको प्रहरी पनि राजनीतिक कार्यकर्ता जस्तै रहेको आरोप लगाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध विवादास्पद अभिव्यक्ति दिएपछि हिजो सीआईबीले बोलाएर जवाफ मागेपछि उनले प्रहरी पनि राजनीतिक कार्यकर्ता बनेको आरोप लगाएका हुन्। आफ्नो निवासमा पत्रकार सम्मेलन गर्दै उनले भने, मलाई हिजोदेखि पुलिस देखेर पनि अचम्म लागेर आएको छ। पुलिस पनि एमाले काङ्ग्रेस माओवादी भनेपछि अनि पत्रकार पनि देशको पत्रकार माओवादी एमाले काङ्ग्रेस हुन्छ। त्यस्तै उनले काङ्ग्रेस एमाले र माओवादी को अराजकता विरुद्ध आन्दोलन सुरु गरेको उनको भनाइ छ। यो आन्दोलनको मार्फतबाट आज हामीले विद्रोहको बिरुवा रोपेका छौँ। अब हुर्किन्छ, अघि बढ्छ, यो अघि बढ्नै पर्छ। यो अवधिहरू विरुद्ध आज हामीले अभियान सुरु गरेका छौँ। आजको मितिदेखि लघुवित्त र सहकारीको पैसा तिर्ने काम नगर्नुहोस्, किनभने नेताका भ्रष्ट गरेका पैसा सबै ब्याङ्कमा, लघुवित्त र सहकारीमा छन्। त्यस्तै उनले नेकपा एमालेका नेताहरूका कारण लघुवित्त डुबेको आरोप लगाएका छन्। एमालेको कडा आलोचना गरेका उनले भने, किन आज मसँग एमाले खनिए भनेको त लघुवित्तमा 90% लगानी एमालेको, सोही पनि एमाले, मै पनि एमाले, सहकारीमा पनि एमाले, सामुदायिक वनमा पनि एमाले, ब्याङ्कमा पनि एमाले, लघुवित्तमा पनि एमाले, आइटीको त्यसको पाटनमा पनि एमाले, नेपालीलाई भुटानी बनाउनेमा पनि एमाले, अनि गजबको कुरा होइन त, अनि कस्तो एमाले हो? उनले 20 लाख भन्दा मुनिको ऋण मिनाहा गर्नुपर्ने माग राखेको छन्। यस्तै राइट टु रिजेक्ट र नो भोटको व्यवस्था लागू गर्नुपर्ने, उच्च पदस्थ सबैको सम्पत्ति छानबिन गर्नुपर्ने, प्रदेश संरचना खारेज गर्नुपर्ने माग पनि उनले गरेका छन्। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले राहत वितरणको सम्पूर्ण जिम्मा स्थानीय तहलाई दिएको बताएका छन्। जाजरकोट सदरमुकाम खलङ्गा लगायतका क्षेत्रमा पुगी स्थलगत निरीक्षणपछि उनले पालिकालाई राहत सामग्री उपलब्ध गराइने र वडा मार्फत वितरण गरिने बताए। उनले भने, सरकारले राहत वितरण सुरु गरिसकेको छ। राहत सामग्री पालिकालाई जिम्मा लगाउने र वडा मार्फत वितरण हुन्छ। यस घडीमा सबैले मिलेर राहत वितरण र अनुगमनमा सहयोग गर्नुपर्छ। उनले उद्धार तथा राहत वितरण बारे जानकारी लिनुको साथै राहत वितरणलाई थप प्रभावकारी बनाउन निर्देशन समेत दिएका छन्। उनले भूकम्पको केन्द्रबिन्दु रहेको बारेकोटका स्थानीयसँग कुरा गर्दै उद्धार सकिएको र अब सरकारले सम्पूर्ण शक्ति राहत वितरण र पुनर्निर्माणमा लगाउने बताए। उनले बारेकोट गाउँपालिकामा 2500 परिवार घरमा बस्न नसक्ने अवस्थामा रहेको तथ्याङ्क आफूले प्राप्त गरिसकेको भन्दै प्राथमिकताका साथ राहत वितरण हुनेमा विश्वास व्यक्त गरेका छन्। केही राहत सामग्री आइसकेको र थप राहत सामग्री आउने क्रममा रहेको जानकारी दिँदै उनले वडा अध्यक्ष, वडा सदस्य र राजनीतिक दलको समन्वयमा राहत वितरणलाई प्रभावकारी र निष्पक्ष बनाइनेमा जोड दिएका छन्। शुक्रबार राति गएको भूकम्पले रुकुम पश्चिममा 2136 घर पूर्ण क्षति भएका छन्। 2642 आंशिक र 4670 सामान्य क्षति भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी नमराज भट्टराईका अनुसार प्रारम्भिक रूपमा संकलित विवरण अनुसार भूकम्पले रुकुम पश्चिममा 2 अर्ब 45 करोड 5 लाख रुपियाँको क्षति भएको छ। क्षतिको विवरण संकलन भएकाले अझै बढ्न सक्ने उनको भनाइ छ। भूकम्पको कारण जिल्लामा 42 जनाको मृत्यु भएको छ भने 309 जना घाइते भएका छन्। घाइते मध्ये 27 जनालाई थप उपचारको लागि सुर्खेत, नेपालगञ्ज र काठमाडौँ पठाएको छ भने 174 जना डिस्चार्ज भएका छन्। जिल्लाका विभिन्न अस्पतालहरूमा अहिले 26 को उपचार भइरहेको छ। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामी डाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पले रुकुम पश्चिम 8 बिसकोट नगरपालिका, चोरजहारी नगरपालिका, सानीभेरी गाउँपालिका, मुसिकोट नगरपालिका, त्रिवेणी गाउँपालिका र बाफीकोट गाउँपालिकामा भौतिक संरचनामा मात्र क्षति भएको छ। 8 बिसकोट नगरपालिका र सानीभेरी गाउँपालिकामा मानवीय क्षति भएको छ। जाजरकोटको भूकम्प पीडितका लागि चीनले दिएका सहायता सामग्री बोकेका कन्टेनर रसुवागढी नाकाबाट नेपाल प्रवेश गरेका छन्। 2300वटा टेन्ट, 2000वटा कम्बल, 700वटा त्रिपाल र 500वटा स्पेयर सहितका सामग्री नेपाल भित्रिएको नेपालका लागि चिनिया राजदूत छनसङले बताउनु भएको छ। यी सामग्री काठमाडौँ नल्याई सिधै जाजरकोट र रुकुम पश्चिम पठाइनेछ। थप सामग्री आउने क्रममा रहेको पनि राजदूत संघले बताउनु भएको छ। चीनले नेपाललाई 10 करोड रुपियाँ बराबरका सहायता सामग्री दिने घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका उपसभापति डोलप्रसाद अर्यालले रुकुम र जाजरकोटमा प्रमुख जिल्ला अधिकारी, सीडीओहरू, मन्त्री र सांसदहरूलाई स्वागत गरेर बस्दा राहत वितरण प्रभावित बनेको टिप्पणी गरेका छन्। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उनले सीडीओहरूले मन्त्री र सांसदहरूलाई स्वागत मात्र गरेर बस्नु पर्दा राहत वितरणमा समस्या देखिएको भन्दै समाधानका निम्ति सुझाव दिन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेट्न खोज्दा भेट्न नपाएको गुनासो गरे। रुकुम र जाजरकोटमा भूकम्प गयो, सीडीओ साहेब चाहिँ सँगै माननीय र मन्त्रीहरू अनि प्रदेशमा माननीय र मन्त्रीहरूको स्वागत र सत्कारमै व्यस्त भएपछि त्यहाँ जम्मा भएको राहत वितरणमा समस्या आयो भनेर गुनासो छ। उनले भने, मैले गृहमन्त्रीज्यूलाई भेटेरै तुरुन्तै तपाईँले काठमाडौँबाट दुईजना सहसचिवहरू पठाइदिनु स्वागत गर्नका लागि, त्यहाँ बसेर उहाँहरूले स्वागत गर्नुहुन्छ, तर सीडीओहरूलाई चाहिँ काम गर्न लगाउनुहोस् भन्न गएको, तर उहाँले भेट्न समय नै दिनु भएन। सरकार आम उपभोक्ताको हितका निम्ति जिम्मेवार नभएको आरोप पनि आचार्यले लगाएका छन्। 8 बिस्कोट नगरपालिका 14 ज्यामिरकोटका गणेश एमसीले शुक्रबार रातिको भूकम्पमा बुबा गुमाए। घरले थिचेको आधा घण्टापछि आमालाई जिउँदै झिके, तान्दा तान्दै बुबाको सास गयो। उनले भूकम्प गएको रात सम्झे। बुबा कुमार महत्राको आइतबार भेरी नदीमा अन्त्येष्टि गरेपछि गणेशलाई काज क्रिया गर्ने ठाउँको अभाव भयो। बाबुलाई त बचाउन सकेन, क्रिया बस्नलाई पनि घर भएन। उनले भने, त्यसपछि सबै कुरा सकिएछ भनेर रोए। गाउँमा सबैजसो घर भत्किएकाले उनले खुल्ला ठाउँमा नै क्रिया बस्ने निर्णय गरे। पछि छरछिमेकीले जेनतेन गरी बारीमै क्रिया बस्न मिल्ने गरी ओत लाग्ने ठाउँ बनाइदिए। आइतबार बेलुकीदेखि उनी बाबुको मृत संस्कार पुर्याउन क्रिया बसेका छन्। क्रिया बस्दा राम्रोसँग ओत लाग्ने पालसम्म छैन। उनले भने, खानेकुरा पनि छैन। रुकुम 8 बिस्कोट नगरपालिका 11 डाँडा गाउँकी 70 वर्षकी कोइली पुनको पनि भूकम्पले घर भत्किँदा मृत्यु भयो। उनलाई आइतबार 3 छोरीले भेरी नदीमा दागबत्ती दिए, तर घर पुरै भत्किएकाले उनीहरू गाउँ फर्कन सकेनन्। दागबत्ती दिएर फर्कँदै गर्दा बाटोमै पर्ने चिसापानीको एउटा खेतमा पाल टाँगेर क्रिया गर्न बसे। खेतमा प्लास्टिक टाँसेर बनेको ठाउँमा उनीहरू क्रिया बसेका छन्। कोइलीकी छोरी हिरा पुनले भनिन्, दिन त जसो तसो बितिहाल्छ, रातमा कठाङ्ग्रिँदो जाडो हुन्छ, जति गाह्रो भए पनि क्रिया त गर्नै पर्यो नि। नेकपा एकीकृत समाजवादीले भूकम्प पीडितका लागि 25 लाख रुपियाँ राहत कोषमा जम्मा गर्ने निर्णय गरेको छ। सोमबारको सचिवालय बैठकले प्रधानमन्त्री दैविक प्रकोप राहत कोषमा उक्त रकम जम्मा गर्ने निर्णय गरी पीडितलाई सहयोग गर्ने निर्णय भएको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। उनले भने, कर्णाली प्रदेशका केही जिल्लाहरूमा भूकम्पले पुर्याएको गम्भीर क्षतिप्रति हाम्रो पार्टीले पनि केही सहयोग गर्नुपर्छ भनेर निर्णय गरेका छौँ। पार्टीका कार्यकर्ताबाट आर्थिक सङ्कलन गरी केन्द्रीय सरकारको प्राकृतिक प्रकोप तथा राहत उद्धार कोषमा 25 लाख रुपियाँ जम्मा गर्ने निर्णय गरिएको छ। बैंकले राजनीतिक नियुक्ति लिएकाहरूले 15 दिनको पारिश्रमिक बराबरको रकम पार्टीको कोषमा जम्मा गर्ने पनि निर्णय गरेको उनले बताएका छन्। उनले भने, यही प्रयोजनका लागि हाम्रा पार्टीका मन्त्रीहरू, संघीय सरकार र केन्द्रीय सरकारका मन्त्रीहरू, सांसदहरू र जनप्रतिनिधिहरू र राजनीतिक नियुक्तिमा गएकाहरूले 15 दिनको पारिश्रमिक कोषमा जम्मा गर्ने निर्णय भएको छ। नेपाल सरकारले 2079 साल साउन 12 गते राजपत्रमा सूचना प्रकाशन गर्दै प्लास्टिक जन्य फूलगुच्छाको बिक्री वितरण रोक लगायो। सोही सूचना अनुसार कार्तिक 1 गतेदेखि आयातित सयपत्री मालामा पनि प्रतिबन्ध गरेको छ। सोही सूचनाका आधारमा पोखरा महानगरले पनि कार्तिक 16 गते एक सूचना जारी गरी प्लास्टिक जन्य फूलमाला र आयातित सयपत्री फूलगुच्छा प्रतिबन्ध गरेको छ। तर सरकारको आयातित प्लास्टिक जन्य फूलमाला प्रतिबन्ध गरे पनि बजारमा भने बिक्री वितरण घटेको छैन। महानगरले अघिल्लो वर्ष पनि प्लास्टिकका फूलमाला पुनः निषेध गर्ने निर्णय सूचना जारी गरेको थियो। पटक पटक सूचना जारी गर्दा पनि व्यापारीले अटेर गरेपछि तिहार लगायत चाडबाडलाई लक्षित गरी पोखरा महानगर सोमबार अनुगमनमा निस्क्यो। अनुगमनका क्रममा बजारभरि प्रतिबन्धित फूलमाला छ्यापछ्याप्ती भेटिएका छन्। महानगरको उपभोक्ता हित संरक्षण समितिका संयोजक समेत रहेकी उपप्रमुख मन्जुदेवी गुरुङको नेतृत्वमा सोमबार पोखरा 12बाट पसलमा पोखराका 12वटा पसलमा अनुगमन गरिएको थियो, जसमा 7वटा पसल कारबाहीको दायरामा आएका छन्। उपप्रमुख गुरुङले अनुगमनका क्रममा 7वटा पसललाई 40,000 रुपियाँ जरिवाना गरिएको जानकारी दिइन्। उनका अनुसार 7वटा पसलबाट 1,09,000 रुपियाँ बराबरको माला समेत जफत गरिएको छ। अनुगमनका क्रममा पोखरा वडा नम्बर 9 मा रहेको जयमा पूजा सामग्री भण्डारबाट 10,000 जरिवाना र 90,000 बराबरको प्लास्टिकको फुलमाला जफत, पोखरा महानगर 3 को माता मनोकामना पूजा सामग्री भण्डारलाई 5,000 जरिवाना र 7,000 बराबरको फुलमाला जफत गरिएको महानगरले जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले नेपालमा लगानीको उचित वातावरण बन्दै गएको दावी गरेका छन्। हिजोदेखि काठमाडौँमा सुरु भएको Asia Pacific Chamber of Commerce and Industries कन्फेडरेसनको 27औं सम्मेलनको उद्घाटनमा उनले नेपालमा लगानी गर्न चाहने विदेशी लगानीकर्तालाई निजी क्षेत्रका छाता संगठनले समेत सहयोग गर्ने भएकाले ढुक्कले लगानी गर्न आग्रह गरे। उनले भने, नेपालमा गरिएको लगानीको भविष्य उज्जवल रहेको छ। जलविद्युत, पर्यटन, सूचना प्रविधि, कृषि लगायतका क्षेत्रमा ढुक्क भएर लगानी गर्नुहोस्। भूकम्प र कोरोना महामारीबाट उठ्दै गरेको नेपाललाई यस किसिमको भेलाले सहयोग पुग्ने पनि उनको भनाइ छ। उनले भारतले आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने प्रतिबद्धता गरेको भन्दै लगानीका लागि जलविद्युत उपयुक्त क्षेत्र भएको बताए। उनले भने, नेपालको IT सेक्टरमा ठूलो सम्भावना छ। विदेशी लगानीकर्ता पनि नेपालमा लगानी बढाउन इच्छुक छन्। नेपालमा लगानी गर्नलाई सरकारले स्वागत गर्छ, वातावरण बनाउँछ। उनले नेपालमा लगानी गर्नलाई वान डोर विन्डो सञ्चालनमा रहेको र ठूला लगानीलाई सहयोग गर्न लगानी बोर्ड नै सञ्चालनमा रहेको भन्दै नेपालमा लगानीका लागि थप वातावरण र कन्फिडेन्स सिर्जना गर्न आगामी फेब्रुअरीमा लगानी सम्मेलन आयोजनाका लागि सरकार जुटेको जानकारी दिए। उनले भने, विश्व बैंक र एडीबीले नेपालका दुई जलविद्युत आयोजनामा लगानीको तयारी गरिरहेका छन्। यसबाट नेपाल लगानीको केन्द्र रहेको पुष्टि हुन्छ। ग्रीन बन्ड लगायतमा फाइनेन्सिङ औजारहरूमा समेत लगानी गर्न मिल्ने गरी नेपाल सरकार अघि बढेको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले कानून बनाउँदा राजनीतिक स्वार्थबाट माथि उठेर बनाउनु पर्ने बताएका छन्। सोमबार महिला र बालबालिकाको पञ्जीकरणमा पहुँच अवसर र चुनौती विषय कार्यक्रममा बोल्दै उनले समाजबाट पछाडि परेका पहुँच नभएकाका लागि कानून बनाउनु पर्ने भन्दै कानून बनाउँदा जाति, वर्ग र राजनीतिक स्वार्थबाट माथि उठेर बनाउनु पर्ने बताएका हुन्। उनले भने, जो समाजबाट पछाडि परेको छ, जसको पहुँच छैन तिनका लागि कानून बनाउने हो। यसका लागि कुनै पनि पार्टीको, जातिको, वर्ग, धर्म, लिङ्ग र सम्प्रदायको नभनिकन स्वार्थबाट माथि उठेर कानून बनाउनुपर्छ। उनले सबै मन्त्रालय राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गत पर्ने भएकाले अप्ठ्यारो परेको बेला समितिको ढोका ढकढकाउन आग्रह गरे। उनले भने, म जहाँ छु राज्य व्यवस्था तथा सुशासन समितिमा सबै मन्त्रालय यही अन्तर्गत पर्दछ। त्यसैले अनुरोध गर्दछु, समस्या परेको बेला हाम्रो ढोका ढकढकाउन आइदिनुहोस्। सभापति खतिवड़ाले सबै संसदीय समितिलाई यसै गरी सरकारवालासँग समन्वय गरेर पिछाडिएको वर्गलाई कानुनी रूपमा व्यवस्था मिलाउनु पर्ने धारणा राखेका छन्। न्यायको माग गर्दै धनुषाको एउटा परिवार काठमाडौँको माइती घरमा धरना बसेको 144 दिन बितेको छ। जनकपुर धाम महानगरपालिका 9 की आरती शाहका माइती पक्ष घाम पानी सहेर धरनामा बसिरहेको हो। दाइजोका नाममा आरतीको हत्या भएको दावी गर्दै उनीहरू असार 1 गते धरनामा बसेका छन्। उक्त आन्दोलनलाई समर्थन गर्दै नेपाल चिकित्सक संघको पूर्व अध्यक्ष डाक्टर केदार नक्सिया केसीले सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ तर सुतेको भान गर्ने मानिसलाई उठाउन गाह्रो हुने भन्दै अहिलेको सरकारले सुतेको भान गरिरहेको बताएका छन्। उनले सामाजिक न्यायका लागि सबै नेपाली एक स्थानमा आएर लड्नुपर्ने भन्दै छिटोभन्दा छिटो सरकार सम्बन्धित निकायले यो घटनाको समाधान गर्नुपर्ने बताए। उनले भने, सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ तर सुतेको भान गर्नेलाई उठाउन गाह्रो हुन्छ। सरकार सुतेको भान गरिरहेको छ। त्यसका कारण हामी सबै जो जस्तो भए पनि विचारभन्दा माथि उठेर सामाजिक न्यायका लागि एकता कायम गर्नुपर्छ। हामी सबै नेपाली एक स्थानमा आएर नेपाली माथि भएको अन्यायको विरुद्धमा लड्नुपर्छ। यस्तै उनले राज्यले न्याय दिनुपर्ने आफ्नो कर्तव्य पूरा नगरेको भन्दै पीडितहरू न्यायको लागि सडकमा उभिँदा पनि राज्य मूकदर्शक भएर बसिरहेको बताएका छन्। मध्य प्रदेश सरकारको सर्वदलीय बैठक सम्पन्न भएको छ। सोमबार मुख्यमन्त्री कार्यालयमा बसेको बैठकमा विभिन्न चारवटा कुरामा छलफल भएको मध्य प्रदेशका गृह तथा संचार तथा सूचना मन्त्री मोहम्मद समीमले बताएका छन्। बैठक पश्चात सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री समीमले शुक्रबार काठमाडौँ गएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउने बारे छलफल भएको जानकारी दिएका हुन्। उनले प्रदेश निजामती ऐन, प्रहरी समायोजन, गुठी र वन सम्बन्धी विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउने निर्णय भएको बताए। उनले प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र मार्फत मागहरू पूरा गर्ने अल्टिमेटम दिने र उक्त अवधिमा माग पूरा नभए मुख्यमन्त्री सहित प्रदेशका मुख्यमन्त्री काठमाडौँमा धरनामा बस्ने निर्णय भएको पनि बताए। उक्त विषयमा 22 गते पत्रकार सम्मेलन मार्फत थप जानकारी दिने सर्वदलीय बैठकबाट निर्णय भएको छ। सरकारले एकैसाथ 50 भन्दा बढी सहसचिवहरूको अन्तर मन्त्रालय र अन्तर निकायगत सरुवा गर्ने तयारी गरेको छ। मन्त्री परिषदमा कम्तीमा 55 जना सहसचिवहरूको सरुवा गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रस्ताव लगेको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रस्तावमाथि मन्त्री परिषदले निर्णय गरेपछि मन्त्रीहरूको राय सुझाव लिएर मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले सूची प्रमाणीकरण गर्नेछन्। त्यसैले सो सूचीमा हेरफेर र थपघटको सम्भावना छ। स्रोतका अनुसार सहसचिवहरूको सरुवा हुने तय भइसकेको छ। प्रमाणीकरणको प्रक्रिया पूरा नभई सरुवा भएकाहरूको सूची बाहिर ल्याइनेछ। लामो समयदेखि एकै ठाउँमा कार्यरत रहेका, प्रदेशमा लामो समयसम्म बिताएका र प्रदेश पठाउनु पर्ने ठहर भएकाहरू सरुवाको सूचीमा छन्। अझ विभिन्न मन्त्रीले राखेको चाहना बमोजिम अन्तिम सूची प्रमाणीकरण भएर आउने स्रोतले बतायो। को को सहसचिवको कुन मन्त्रालय र निकायमा सरुवा हुँदैछन् भन्ने खुलेको छैन। गत 19 भदौमा पनि एकसाथ 58 सहसचिवहरूको सरुवा भएको थियो।
नेपाल क्रिकेट संघ क्यानले टी20 विश्वकपमा छनौट हुने राष्ट्रिय टिमलाई 50 लाख रुपियाँ नगद पुरस्कार दिने घोषणा गरेको छ। सोमबार बसेको क्यानको बोर्ड बैठकले टोलीलाई 50 लाख रुपियाँ दिने निर्णय गरेको क्यानका सचिव पारस खड्काले बताएका छन्। काठमाडौँमा भएको टी20 विश्वकपमा छनौटको सेमी फाइनलमा युएईलाई हराउँदै नेपाल आउँदो वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा छनौट भएको थियो, तर फाइनलमा भने नेपाल ओमनसँग पराजित भएको थियो। यस्तै बैंकले एसिसी U19 premier cup विजेता टोलीका सम्पूर्ण सदस्यलाई जनाही 50,000 रुपियाँ नगद पुरस्कार दिने निर्णय पनि गरेको छ। बैठकले हङकङमा हुने महिला टी20 आई सिरिजमा नेपाली राष्ट्रिय महिला टिमले सहभागिता जनाउने निर्णय पनि गरेको खड्काले विज्ञप्ति निकालेर जानकारी दिएका छन्। बैठकले विश्वकप छनौटको फाइनलमा नेपाल र ओमन बीचको खेलमा टिकटबाट उठेको रकम 50% रकम जाजरकोटमा गएको भूकम्पबाट प्रभावितलाई सहयोग गर्ने निर्णय पनि गरेको खड्काले बताएका छन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको उत्तम साहित्य सार्वजनिक गरेको छ। समितिका अनुसार कार्तिकको 29 गते बुधबार बिहान 10:51 भाइटिकाको उत्तम साहित्य रहेको जनाएको छ। यस वर्षको एम पञ्चक अर्थात् तिहार कार्तिक 25 गतेदेखि सुरु हुँदैछ। 25 गते काग तिहार परेको छ। यस्तै 26 गते कुकुर तिहार र लक्ष्मी पूजा, 27 गते गाई तिहार, 28 गते गोवर्धन पूजा, मेहो पूजा, 29 गते भाइटिका रहेको छ। प्राकृतिक विपदको पूर्व तयारीका लागि 77 जिल्लामै संरचना खडा गरिने भएको छ। सोमबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद र नेताहरूको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपदको पूर्व तयारी बारे सरकारको निर्णय जानकारी गराएका हुन्। उक्त भेटमा प्रधानमन्त्री प्रचण्डले भूकम्प मात्र नभएर अन्य प्राकृतिक विपदको लागि पनि तयारी अवस्थामा रहन 77 वटै जिल्लामा एउटा एउटा संरचना खडा गर्ने निर्णय गरिएको बताएका हुन्। गत शनिबार जाजरकोट रुकुम पश्चिममा गएको भूकम्पबाट प्रभावितहरूका लागि सबैभन्दा दुर्गम र गरिब भूकम्प पीडितलाई पहिलो प्राथमिकतामा राखेर काम अगाडि बढाएको पनि प्रधानमन्त्री प्रचण्डले बताएका छन्। भेटमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पार्टी सभापति उपसभापति डोलराज प्रसाद अर्याल सडक पहुँच नभएकाले प्राथमिकतामा राख्न प्रधानमन्त्री समक्ष आग्रह गरे। प्राप्त विवरण ठिक ठाउँमा पुगे नपुगेको अनुगमन गर्न, चिकित्सकको बेला विशेष ध्यान दिन र राहत र पुनर्स्थापनाका लागि कानुनमा आवश्यक सुधार गर्न पनि उनले सरकारको ध्यान आकर्षण गरेका छन्। टेलिकम कम्पनीहरूको कर ट्राफिकको अनुगमन गर्ने संयन्त्र टेरामक्स प्रणाली कार्यान्वयन गर्दा नागरिकको व्यक्तिगत गोपनीयता हनन नहुने दावी गरेको नेपाल दूरसञ्चार प्राधिकरणले गोप्य पत्राचारका क्रममा भने नागरिकको गोप्य विवरण समेत आफूले हेर्न पाउने जिकिर गरेको फेला परेको छ। यो पत्राचारबाट उसले स्थापना गर्न खोजेको टोरामक्स प्रणालीले नागरिकको फोन आदान प्रदानको विवरण, कल डिटेल रेकर्ड, CDR र म्यासेजका बेहोरा समेत पहुँच हुने गरी संयन्त्र स्थापना गर्न खोजेको पुष्टि हुन्छ। सार्वजनिक रूपमा भने नेपाल दूरसञ्चार प्राधिकरणका पदाधिकारीहरूले नागरिकको गोपनीयताको हक हनन गर्ने आफूहरूको कुनै उद्देश्य नरहेको दावी पनि गरेका छन्। 1 असार 2079मा नेपाल दूरसञ्चार प्राधिकरणले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सचिवलाई सम्बोधन गरेर एक अत्यन्त जरुरी र गोप्य पत्र पठाएको थियो। प्राधिकरण स्रोतले उपलब्ध गराएको उक्त पत्रमा दुईवटा ऐन उद्धृत गर्दै अपराध अनुसन्धानका सिलसिलामा नागरिकका व्यक्तिगत गोपनीयता वितरण आफूले हेर्न पाउनुपर्ने उल्लेख गरेको छ। तिहार तथा छठ पर्वका लागि सरकारले चिनीको आयात सहज बनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निरन्तर पहलपछि साल ट्रेडिङले खुद्रा व्यापारीलाई 10 बोरासम्म चिनी बिक्री वितरण गर्न दिइने भएको छ। बजारमा चिनीको हाहाकार भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले चिनी उत्पादक उद्योगसँग समन्वय गर्दै 3000 मेट्रिक टन चिनी साल ट्रेडिङ मार्फत किन्ने प्रबन्ध गरेको थियो। यसका साथै अवैध रूपमा भित्रिएको चिनीको खोजी गर्न काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा सुरक्षा निकायसँग समन्वय गरी विशेष अनुगमन टोली परिचालन गरिएका थिए। कार्यालयको समन्वयमा सबै निकायका प्रतिनिधि सम्मिलित उच्चस्तरीय अनुगमन टोलीले संघीय राजधानी काठमाडौँका विभिन्न ठाउँमा अवैध रूपमा पठाएका सयौं बोरा चिनी बरामद गरेको थियो। उद्योगीबाट किनिएको चिनी साल ट्रेडिङले आफ्ना आउटलेट, खुद्रा विक्रेता संघ अन्तर्गतका केही पसल तथा खाद्य संस्थानबाट मात्रै बिक्री वितरण गरेर पनि उपभोक्ताले लामो लाइन लाग्नुपर्ने अवस्था भएकाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको समन्वयमा सबै खुद्रा व्यापारीले समेत 10 बोरा चिनी बिक्री वितरणका लागि किन्न पाउने भएका छन्। यो चिनी प्रति किलो 115 रुपियाँमा उपभोक्ताले किन्न पाउनेछन्। व्यापारीले तोकिएका निर्धारित मूल्यभन्दा बढीमा बेचेको खण्डमा भने कारवाही हुनेछ। खुद्रा व्यापारी तथा व्यवसायीले सोमबारदेखि साल ट्रेडिङको कालोमाटी शाखा र मंगलबारदेखि कोटेश्वर शाखाबाट चिनी किन्न पाउनेछन्।
सरकारले गाँजा खेतीको सम्भावना अध्ययनका लागि कार्यदल गठन गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत अध्यक्षतामा अर्थ मन्त्रालयमा बसेको बैठकले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रधानमन्त्री कार्यालय, अर्थ उद्योग कानुन परराष्ट्र मन्त्रालयका सहसचिव र नेपाल प्रहरीका प्रतिनिधि सदस्य तथा कृषि मन्त्रालयको सहसचिव सदस्य सचिव रहने गरी कार्यदल बनाएको हो। कार्यदलले काम सुरु गरेको एक महिनाभित्र प्रतिवेदन बुझाउन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। यो कार्यदललाई गाँजालाई औषधिका रूपमा कसरी प्रयोग गर्न सकिन्छ र गाँजाबाट औद्योगिकहरूको सम्भावना अनुसन्धान गर्ने म्यान्डेट दिएको छ। यस्तै गाँजाको 8 पात र रेसाबाट कपडा बनाउन सकिन्छ भनेर विषयमा कार्यदलले सुगन्धा थाल्नेछ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दा गाँजा खेतीको सम्भावना विषयमा अध्ययन गर्ने घोषणा गरेका थिए। सुई लगाएको केही बेरमा नै बिरामीको मृत्यु भएको प्रकरणमा पाटन अस्पतालका चिकित्सकमाथि कुटपिट भएको छ। अस्पतालको ज्येष्ठ नागरिक वार्डमा कार्यरत चिकित्सकमाथि कुटपिट, गाली गलौज र ज्यान मार्ने धम्की दिएको भन्दै नेपाल चिकित्सक संघले विरोध जनाएको छ। अस्पतालमा शनिबार सुई मार्फत एन्टिबायोटिक औषधि दिँदा ओखलढुङ्गाकी 90 वर्षीय जनमाया राई र ललितपुरका 68 वर्षीय कृष्णबहादुर नगरकोटीको मृत्यु भएको थियो। सोही घटनालाई लिएर मृतकका आफन्तले चिकित्सकमाथि हातपात गरेका थिए। उक्त घटनापछि पाटनका आवासीय चिकित्सकहरू आन्दोलनमा छन्। उनीहरूले हातपात र दुर्व्यवहार गर्नेलाई तुरुन्तै पक्राउ गर्नुपर्ने र जेल हाल्नुपर्ने माग राखेका छन्। आइतबार जिल्ला प्रशासन कार्यालय ललितपुरको रोभरमा अस्पताल प्रशासन र बिरामीका आफन्तबीच छलफल भएको थियो। छलफलपछि औषधि परीक्षण र मृत्युको कारण पत्ता लगाउनका लागि पोस्टमार्टम गर्ने सहमति भएको छ। नेपाल चिकित्सक संघ एनएमए ले पाटन अस्पतालमा शनिबार चिकित्सकहरूमाथि भएको हातपात र कुटपिटको घटनामा संलग्न माथि कानुनी कारबाहीको माग गरेको छ। कोशी प्रदेश सरकारबाट बाहिरको एमाले संसदमा प्रतिपक्षी बेन्च रोजे पनि सरकारलाई दिँदै आएको अर्थतन्त्र भने कायम राख्ने भएको छ। सोमबार बसेको एमाले कोशी प्रदेश संसदीय दलको बैठकमा यस्तो निर्णय गरेको हो। हिजोका मितिदेखि हामी प्रतिपक्षी बेन्चमा बस्यौं। ठूलो दलको हैसियतका रूपमा प्रतिपक्ष भयौं। एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले भने असोज 25 गते एमालेका 31 सांसद समेतको समर्थनमा केदार कार्की मुख्यमन्त्री बनेका थिए। कार्तिक 1 गते मुख्यमन्त्री कार्कीले विश्वासको मत लिँदा राप्रपा बाहेकका सबै दलले विश्वासको मत दिए। त्यसयता राप्रपाले आफूहरू प्रमुख प्रतिपक्ष दल भएको दावी गर्दै आएको छ। प्रदेश सभाले भने यसमा कुनै निर्णय दिएको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल एयरलाइन्स नेपाल वायुसेवा निगमको सुधारका लागि तयारी प्रतिवेदन कार्यान्वयन गर्न सुझाव समिति गठन गरेको छ। मन्त्रालयले निगमको संरचनागत र व्यवस्थापकीय व्यवस्थापन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने उद्देश्यका लागि सुझाव समिति गठन गरेको जनाएको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा तयार पारिएको प्रतिवेदन कार्यान्वयन गर्न निगमका पूर्व महाप्रबन्धक कुलबहादुर लिम्बूको संयोजकत्वमा समिति गठन गरिएको हो। समितिको सदस्यमा सञ्चारकर्मी टीकाराम राई, वायुसेवा निगमको सञ्चालक समितिमा मन्त्रालयबाट प्रतिनिधित्व गर्ने सहसचिव र वायुसेवा निगमको प्रशासन महाशाखाका विभागीय प्रमुख रहने गरी समिति गठन गरिएको छ। छेत्री संयोजक रहेको समितिले 5 महिना लगाएर वायुसेवा निगम सुधारका लागि प्रतिवेदन तयार पारेको थियो। समितिले जहाज खरिद गरी बजारमा आफ्नो उपस्थिति बढाउन स्रोतको जोहो गर्न सोल्टी होटलको सेयर उपयोग गर्न सुझाव दिएको थियो। व्यवस्थापन सुधारका लागि समेत प्रतिवेदनमा विभिन्न विकल्पहरू देखिएको छ। एनसिएल आजियाटा लिमिटेडले चलचित्र मार्फत दाजु बहिनी दिदी भाइहरूको विशेष सम्बन्ध चित्रण गर्न बायोटिकाको थिममा लघु चलचित्र निर्माण प्रतियोगिता आयोजना गरेको छ। यस प्रतियोगितामा आकर्षण कथा तथा प्रस्तुति मार्फत दर्शकलाई प्रेरित गर्ने खालको चलचित्र बनाउन सक्ने सबै इच्छुक व्यक्ति वा समूहले भाग लिन सक्ने एनसिएलले जनाएको छ। एनसिएलका अनुसार प्रतियोगितामा सहभागी हुन इच्छुक व्यक्तिले दिदीभाइको हृदय स्पर्शी सम्बन्धलाई 3 देखि 5 मिनटको भिडियो अर्थात् चलचित्रमा सुन्दर ढङ्गमा प्रस्तुत गरेको हुनुपर्दछ। भिडियोको पक्षमा एनसिएलको सरप्राइज योजना, रिचार्ज, डेटा र भोइस प्याक प्रयोगका बारेमा एक वा बढी तत्त्वहरू समावेश गरी हामी तपाईँकै लागि विषयवस्तुको वरिपरि घुमेको हुनुपर्छ। सहभागीले दिदी भाइ बीचको सुमधुर सम्बन्धलाई मन छुने प्रस्तुति मार्फत उजागर गर्दै आफ्नो कलाकारिता मार्फत निर्णायक मण्डलको मन जितेर पुरस्कार जित्ने मौका पाउनेछन्। प्रतियोगितामा प्रथम हुने व्यक्ति वा समूहले 1 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछ भने दोस्रो हुनेले 75,000 रुपियाँ र तेस्रो हुनेले 50,000 रुपियाँ नगद प्राप्त गर्ने एनसेलले जनाएको छ। हामी उदीयमान फिल्म निर्माताहरूका लागि प्लेटफर्म प्रदान गर्न पाउँदा अत्यन्तै उत्साही छौँ। विभिन्न समूह र सहभागीहरूले आफ्नै कथा तथा प्रस्तुति मार्फत देखाउने कला पक्कै राम्रो हुनेछ। अझै राम्रो पाटो भनेको हामी सधैँ अरूको रचनात्मक प्रयोगहरूबाट धेरै प्रेरणा लिइसकेका हुन्छौँ, एनसेलमा चिया कमर्सियल अफिस उमेर मोहसिनले भने। प्राप्त सबै भिडियोहरू मध्ये छानिएका भिडियोहरू भाइटिकाका दिन एनसेलको सोसल मिडिया प्लेटफर्म मार्फत सार्वजनिक गरिनेछ। नेकपा माओवादी केन्द्रले 22 मङ्सिरका लागि घोषणा गरेको काठमाडौँ केन्द्रित जनप्रदर्शन स्थगित गरेको छ। कर्णालीको जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्प लगायत कारणले काठमाडौँ केन्द्रित जनप्रदर्शनका कार्यक्रम तत्कालका लागि स्थगित गरेको पार्टी महासचिव देव गुरुङले बताएका छन्। काठमाडौँ केन्द्रित कार्यक्रम स्थगित भए पनि अन्य पालिकाहरूमा तोकिएका जनप्रदर्शनका कार्यक्रम भने यथावत रहेको उनले बताएका छन्। काठमाडौँ केन्द्रित जनप्रदर्शनको कार्यक्रम स्थगित भएको छ। जाजरकोट र रुकुममा गएको भूकम्पबाट उत्पन्न परिस्थितिका कारण तत्काल त्यसलाई स्थगित गर्ने भनिएको हो। महासचिव गुरुङले भने, भूकम्पमा जनधनको धेरै क्षति भएको छ। यस्तो शोकमा पार्टी कमिटी पनि राहत र उद्धारका काममा खट्नु पर्ने हुन्छ। यस्तो बेलामा जनप्रतिनिधिको कार्यक्रम काठमाडौँमा नगर्ने निर्णय भएको हो। उनले पुनः छलफल गरेर कार्यक्रमको मिति घोषणा गरिने बताए। माओवादी केन्द्रले गत मंगलबारबाट प्रदेश कमिटिलाई परिपत्र जारी गरी 22 मङ्सिरमा काठमाडौँ लगायत विभिन्न स्थानमा स्थानीय तह जनप्रदर्शन गर्न निर्देशन दिएको थियो। यही मङ्सिर 22 गते काठमाडौँमा संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण, राष्ट्रिय स्वाधीनताको रक्षा र प्रतिगमनको विरोध आदि विषयलाई लिएर जनप्रदर्शन गर्न र गराउन पहल गरिने प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले हस्ताक्षर गरेको परिपत्रमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जाजरकोटको रामी डाँडामा केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट प्रभावितको उद्धारमा सरकारले देखाएको तदारुकताको प्रशंसा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र नेताहरूको प्रतिनिधि मण्डलले सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सरकारी तदारुकताको प्रशंसा गरेको हो। भूकम्प प्रभावित क्षेत्रमा राहत वितरणलाई एकरूपता दिन व्यवस्थित गर्न अपनाइएको एकद्वार प्रणालीलाई सहयोग रूपमा कार्यान्वयन गर्न पर्ने सरकारले ध्यान आकर्षण गरेको छ। प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले विगतको अनुभवबाट पाठ सिकेर निर्णय लिन भनेको छ। राज्य समिति स्रोत संयन्त्र र भौगोलिक अवस्था तथा सम्भावित सुरक्षाबाट जोगिने सर्वसाधारणको मनस्थितिले वितरण चुस्त र सबैभन्दा समयमै नपुग्ने गरेको हाम्रो अनुभव रहेको छ। प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीले बुझाएको बुझान पत्रमा भनिएको छ, विगतमा भए जस्तै हातमा प्राप्त सामान गोदाममा नकुहिन र कसैले दोहोरी तेहोरो राहत प्राप्त गर्दै गर्दा कुनै पीडितले राहत पाउँदै नपाउने अवस्था नबनोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले राहत वितरणलाई चुस्त दुरुस्त तथा प्रभावकारी बनाउन अपनाउनु पर्ने थप सजगताका लागि विभिन्न सुझावहरू समेत सरकारलाई दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय पर्साका तत्कालीन मालपोत अधिकृत हरिनारायण मिश्र विरुद्ध राजस्व चुहावटको आरोपमा 2,09,31,000 रुपियाँको भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2071-72मा मालपोत कार्यालय पर्साको फाँट गएको एउटा जग्गामा एउटै रजिस्ट्रेसन नम्बरको एक भन्दा बढी लिखित पारित गरेको र बढी राजस्व रकम उठेको लिखितको विवरण दर्ता किताबमा प्रमाणित नगरेको पाइएको आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले बताउनुभयो। यही सम्बन्धमा आयोगले मिश्रको हस्ताक्षरबाट पारित भएका लिखितबाट सङ्कलन भएको रकम भ्रष्टाचार भएको आरोपमा उनी विरुद्ध 2,09,31,000 रुपियाँको दोब्बर रकम जरिवाना गर्न माग गरेर विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको हो। यसै गरी मालपोत कार्यालय पर्साका तत्कालीन अधिकृत भूपबहादुर बोगटी विरुद्ध पनि यही विषयमा 1,49,69,000 रुपियाँ भन्दा दोब्बर जरिवाना माग दावी सहित भ्रष्टाचारको आरोपमा मुद्दा दायर भएको अख्तियारले जनाएको छ। यही आरोपमा तत्कालीन मालपोत अधिकृत गोपाल ढुङ्गाना विरुद्ध 35,45,000 रुपियाँ भन्दा दोब्बर जरिवाना माग दावी सहित भ्रष्टाचारको आरोपमा मुद्दा दर्ता भएको छ। आयोग अनुसार मालपोतका तत्कालीन अधिकृतहरू र एकजना नायब सुब्बा विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दर्ता भएको छ।
गुल्मीमा बालिका बलात्कारपछि हत्या आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। कार्तिक 17 गते बिहान जिल्लाको चन्द्रकोटा गाउँपालिका 4 उग्दी खोला किनारमा 15 वर्षकी मनिषा रुचालको शव भेटिएको थियो। उनको बलात्कारपछि हत्या आरोपमा बाँके खजुरा गाउँपालिका 7 घर भई हाल चन्द्रकोट गाउँपालिका 4 बस्ने 23 वर्षका रहिस खाँडलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका एसएसपी नवीन किशोर प्रधानले बताए। खाँडलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले जिल्ला अदालतबाट अनुमति लिइसकेको छ। 140 मेगावाट जडित क्षमताको जलाशययुक्त तनहु जलविद्युत आयोजनाको मुख्य बाँध निर्माणका लागि स्रोत नदी फर्काइएको छ। सेती नदी फर्काएको छ। रिसिङ गाउँपालिका 11 र ब्यास नगरपालिका 5 सिमानामा पर्ने बेगी सेती नदीलाई 140 मिटर अग्लो कंक्रिट मुख्य बाँध निर्माण स्थल भन्दा पछिल्लो तटीय क्षेत्रबाट 626 र 92 मिटर लामो सुरुङ निर्माण गरी फर्किएको छ। डाइभर्सन सुरुङ मार्फत भइरहेको पानीलाई मुख्य बाँध निर्माण स्थलबाट तल्लो तटीय क्षेत्रमा पुनः सेती नदीमा खसालिएको छ। नेपाल चिकित्सक संघले पाटन अस्पतालमा ज्येष्ठ नागरिकहरूको मृत्युबारे तथ्य तथ्य छानबिन गर्न समेत माग गरेको छ। कार्तिक 18 गते पाटन अस्पतालमा ज्येष्ठ नागरिक वडामा 2 जनाको मृत्यु भएको थियो। संघले सोमबार एक विज्ञप्ति जारी गर्दै ज्येष्ठ नागरिकको मृत्युपछि स्वास्थ्यकर्मीहरूमाथि भएको कुटपिट, गाली गलौज र ज्यान जाने धम्कीप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। घटनामा संलग्न दोषीलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 बमोजिम कानुनी कारवाही गरी भयरहित वातावरणमा स्वास्थ्य सेवा प्रवाह गर्ने वातावरण तयार गर्न माग गर्दछ। संघका महासचिव सञ्जीव तिवारीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। र समाचारको क्रममा खेल खबर। विश्वकपमा भारतसँगको लज्जास्पद हारको केही दिनपछि श्रीलङ्काका खेलमन्त्री रणसिंघेले सोमबार राष्ट्रिय क्रिकेट बोर्डलाई बर्खास्त गर्नुभएको छ। व्यापक भ्रष्टाचारको आरोपमा महिनौदेखि आर्थिक सङ्कटमा परेको देशको सबैभन्दा धनी खेल संस्था श्रीलङ्का क्रिकेट बोर्ड र मन्त्रीबीच विवाद कायम छ। श्रीलङ्का सन् 1996 को विश्वकप विजेता कप्तान 59 वर्षीय अर्जुना रणतुङ्गालाई नयाँ अन्तरिम बोर्डको अध्यक्षमा नियुक्ति गरिएको खेलमन्त्रीको कार्यालयले जनाएको छ। कोलम्बोमा मन्त्री रणसिंहले भन्नुभयो, पूर्व कप्तान रणतुङ्गा क्रिकेटलाई पुनः जीवन दिन सबैभन्दा उपयुक्त व्यक्ति हुनुहुन्थ्यो। टिमलाई राम्रो प्रदर्शन गराउनु प्राथमिकता हो। उहाँले भ्रष्टाचारको अनुसन्धानमा सहयोगका लागि 7 सदस्यीय प्यानलमा 3 जना न्यायाधीशलाई समावेश गरिएको जानकारी दिनुभयो। रणतुङ्गाले क्रिकेट पुनर्निर्माणको चुनौती स्वीकार गरेको बताउनुभयो। श्रीलङ्का क्रिकेटलाई देशको सबैभन्दा भ्रष्ट संस्थाका रूपमा चिनिन थालेको छ। म त्यो छवि परिवर्तन गर्न चाहन्छु, उहाँले भन्नुभयो। बोर्डका सचिव एवं दोस्रो सबैभन्दा ठूलो अधिकारी मोहन डिल सिल्भाले पदबाट राजीनामा दिएको एक दिनपछि बोर्डलाई बर्खास्त गरिएको हो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।